स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। बजार र व्यापारको गतिविधि समेटिएको कार्यक्रम मार्केट वाचमा आज पनि हामीसँग सेयर बजारको उतार चढाव र तरकारी फलफुल बजारको जानकारी छ। त्यस्तै सुन चाँदीको मूल्य र विदेशी विनिमय दर हामीसँग छ। कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर सहितको जानकारी पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौं। साताको अन्तिम कारोबार हुने दिन बिहिबार नेपाली पुँजी बजारमा नेप्से परिसूचकले थप नयाँ कीर्तिमान कायम गरेको छ। बिहिबार कारोबार रकम पनि कीर्तिमानी रूपमा बढेको छ। नेप्से परिसूचकले अघिल्ला सबै रेकर्डहरूलाई तोड्दै बिहिबार 1566.70 बिन्दुमा बन्द भएको छ, जुन अघिल्लो दिनको तुलनामा 19.9 अङ्कले बढेको हो। त्यस्तै टोटल टर्नओभर पनि बिहिबार अहिलेसम्मकै कीर्तिमान बन्दै कुल 1,89,94,20,039 कायम भएको छ। यसअघि बुधबार नेपाली पुँजी बजारमा नेप्से परिसूचकले नयाँ कीर्तिमान बनाई 1546.80 बिन्दुमा बन्द भएको थियो। बिहिबार बैंकिङ र होटल समूह बाहेक सबै समूहका सेयर मूल्य बढेको छ। बिहिबार कुल 137 कम्पनीको सेयर कारोबार भएको छ। समग्रमा बिहिबारको सेयर बजारको जानकारीको लागि हामी Lynch stock market limited stock broker number 41मा पुगेका थियौँ। बिहिबारको सेयर बजारको जानकारी हेरौँ रामहरि अधिकारीबाट।
आजको बजार पनि विगत केही दिन अगाडिको जस्तै लगातार रूपमा बढेकै छ, जसमा कारोबार रकम तपाईँको आजसम्मको ऐतिहासिकै भन्नुपर्छ 1 अर्ब 89 करोडको टर्नओभर भएको छ आज, जुन चाहिँ अहिलेसम्मको नेप्सेको इतिहासमै पहिलो रेकर्डै हो। त्यो लगायत तपाईँको नेप्से परिसूचक पनि 19 अङ्कले बढेको छ, जुन नेप्से परिसूचकमा पनि तपाईँको चाहिँ ऐतिहासिकै भएको छ। आज नम्बर 1मा नेपाल लाइफ इन्सुरेन्सले गरेको छ, 24 करोडको काम भएको छ। त्यस्तै दोस्रोमा बङ्गलादेश ब्याङ्कको काम भएको छ, अनि नेसनल लाइफ, प्रभु इन्सुरेन्स र लुम्बिनी जनरल इन्सुरेन्सको काम भएको छ। अहिले केही दिनदेखि चाहिँ त्यो बढी देखिएको छ इन्सुरेन्सकै कारणले। अब किनभने इन्सुरेन्स कम्पनीहरू अब सेयरहरू पनि अलिक सीमित सङ्ख्यामा हुने, त्यो भएको हुनाले लगानीकर्ताको रोजाइ पनि सबैको चाहिँ धेरै जसोको त्यही सेक्टर भएको हुनाले अब वृद्धि हुनु त डिमान्ड बढी भएपछि वृद्धि हुनु स्वाभाविक पनि हो। त्यसको अनुपातमा कारोबार भोल्युम पनि इन्सुरेन्स कम्पनीहरूको बढी नै भइरहेको छ। र ब्याङ्किङ सेक्टरपछि अलिकति इन्भेस्टरहरूको अहिले पछिल्लो चरणमा आएर अलिकति यो संस्थापक सेयर चाहिँ तपाईँको कन्भर्ट गर्ने कुराहरूले गर्दाखेरि अलिकति कन्फ्युजन भएर चाहिँ ब्याङ्किङ सेक्टरमा अलिकति चार्मिङ घटेको देखिन्छ। सबै बढेको छ, त्यसमा अधिकांश इन्सुरेन्स कम्पनीहरूको धेरै नै बढेको छ। अरू पनि डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि बढेको छ, हाइड्रो सेक्टर पनि बढेकै देखिन्छ। ब्याङ्किङ सेक्टर चाहिँ अलिकति घटेको देखिन्छ आज। अहिले अब नयाँ नयाँ इन्भेस्टरहरूको चाहिँ फ्लो बढेको छ बजारमा, नयाँ नयाँ कम्पनीहरू नयाँ नयाँ व्यक्तिहरू चाहिँ आउनुभएको छ। इन्भेस्टर अलिक बढेको हुनाले पनि टर्नओभर अब बढेकै छ। यसमा चाहिँ तपाईँको अलिकति सचेत भएर कम्पनीको रिपोर्टहरू हेरेर लगानी गरियो भने अब अलिकति राम्रो डिभिडेन्ड बाँड्ने कम्पनी, टाइममा साधारण सभा गर्ने कम्पनीहरू, यस्तो कम्पनी छानेर लगानी गरियो भने चाहिँ बजार घट्दा पनि केही हदसम्म त्यसलाई मिनिमाइज गर्न सकिन्छ, रिस्क मिनिमाइज हुन्छ। तर हल्लाको भरमा अब अरूले अब फलानुले सेयर बजारमा लगानी गरेर कमायो भन्ने हल्लाको भरमा लगानी गरेर चाहिँ तपाईँको चाहिँ म पनि कमाउँछु भन्ने हिसाबले केही नबुझिकन आएर लगानी गरियो भने चाहिँ यसमा रिटर्न मात्रै होइन, रिस्क पनि छ, घाटा पनि हुनसक्छ।
यो सेयर मार्केट अब फर्केर मतलब नेगेटिभमा नकारात्मक जान्छ जस्तो मलाई लाग्दैन, किनभने अब यसमा नयाँ प्रवेशीहरू पनि खुब खुब आइराखेका छन्। अब मेरै घरमा भन्नुहुन्छ भने मेरो दुई तिनजना मतलब परिवार यसमा करिब करिब संलग्न छ। अब एक यो अहिले यसले व्यापक रूपमा यसले चाहिँ नि प्रचार प्रसार पनि पाएको छ र मान्छेहरूले यसलाई राम्रो लगानीको राम्रो अवसरहरूको रूपमा देखेका पनि छन्। तर लगानीको राम्रो अवसर हुँदाहुँदै पनि पुनः उहाँहरूलाई म एक फेरि के भन्छु भनेदेखि अलि सोच विचार गरेर मात्रै यसमा लगानी गर्न बेस हुन्छ, उपयुक्त हुन्छ। कम्पनी छान्दाखेरिमा त्यसका धेरै किसिम मापदण्डहरू, त्यसका धेरै कुराहरू चाहिँ के अरे आधारहरू हुन्छन्, ती आधारहरूलाई बुझेर लगानी गर्दाखेरिमा चाहिँ राम्रो हुन्छ।
यो थियो बिहिबारको सेयर बजारको जानकारी। अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले अहिलेको मौसममा तरकारीको बजार अवस्थाको चर्चा गर्दैछौँ। काठमाडौँ उपत्यकामा अत्यधिक तरकारी फलफुलको खपत हुने गर्छ। कुनै बेला स्थानीय उत्पादनबाटै आत्मनिर्भर हुने उपत्यका अहिले भने अधिकांश तरकारीको लागि बाहिरको भर पर्नु परेको छ। काठमाडौँ उपत्यकामा कालीमाटी र बल्खु लगायतका स्थानमा तरकारीको थोक कारोबार धेरै हुन्छ। उपत्यकाका अन्य स्थानमा पनि तरकारी फलफुलको थोक कारोबार हुन्छ, तर परिमाण भने कम नै हुन्छ। निजी स्तरबाट सञ्चालित बल्खुको तरकारी बजारमा कस्तो छ त यति बेला तरकारीको व्यापार? यसको लागि लागौँ बल्खु कृषि तथा तरकारी बजारतर्फ।
हामीलाई भूकम्प, भूकम्पपछि नाकाबन्दी, नाकाबन्दीपछि फेरि खडेरीले कृषकहरूलाई एउटा अप्ठ्यारो अवस्थामा परेको छ। यतिखेर चाहिँ अत्यन्त राम्रो काउलीहरू चाहिँ बजारमा निस्किनुपर्ने, खडेरीले गर्दाखेरि त्यो निस्किन सकेको अवस्था छैन। भर्खर 2-4 दिनको पानी, अलिकति हल्का पानीले झरीले केही कुराहरू चाहिँ त्यसलाई तरकारी आउन थालेको छ। झन्डै झन्डै एकपल्ट अस्तिको चाहिँ यो वर्ष तरकारी सर्टेजै हुन्छ कि भन्ने हामीलाई पिर लागिरहेको थियो, तर अहिलेको थोरै झरीले गर्दाखेरि केही राहत पुऱ्याएको छ। हिजो उत्पादन गर्ने मान्छेहरूले चाहिँ उत्पादन गर्न छोडिराखेको अवस्था छ। त्यसले भोलिको दिनमा बजारलाई असर पार्छ र हामीलाई त्यो असर पर्यो भनेदेखि भोलि बाहिरबाट तरकारी फेरि इन्डियादेखि भित्राउनुपर्छ, त्यसले राष्ट्रलाई नै एउटा चाहिँ घाटा हुन्छ भनेदेखि यहाँका उपभोक्ताहरूलाई महँगोमा तरकारी किन्नुपर्ने अवस्था सिर्जना हुन्छ। कृषि भनेको चिज के भने स्टोर गर्ने चिज होइन, बारीमा फल्दा फल्दै बजारमा ल्याएर बेच्न सकेन भने त्यसले रिटर्न पाउन सक्दैन। न हाम्रो देशमा बिमाको कुरा छ, बिमा नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ विस्थापित हुनु, न राज्यले त्यो मान्छेलाई हेरेर अनुदान दिइराखेको छ, किनभने उत्पादन पछिको समयमा अनुदान दिनुपर्ने, उसले उत्पादन गरेन भनेदेखि गर्न सकेन, किरा लाग्यो अथवा खडेरी पर्यो, त्यो बेलामा बिमा र राज्यले अनुदान दिनुपर्ने ठाउँमा राज्यले काम गर भनेर पहुँचवालालाई बढी अनुदान दियो, जसको कारणले उहाँहरू फेरि पनि उत्पादन क्षेत्रमा जान चाहिँ तल्लो वर्गका र निम्नवर्गीय कृषकहरू नसकिरहेको अवस्था छ। बजारमा किन्ने चिजहरू पनि के भने एउटै बजार हुँदाखेरि त्यहाँ चाहिँ प्रतिस्पर्धा पनि भएन, त्यसको अल्टरनेटमा बल्खु तरकारी बजार हो। बल्खु तरकारी बजार व्यवसायीहरूको सुरक्षाको दृष्टिकोणले सबल छ। हामी कहाँ तपाईँको कुनै पनि तरकारी किनेर तपाईँले साइड राख्नुभयो भनेदेखि हामी कहाँ हराउँदैन। लेनदेनको कुरामा व्यवसायीहरूसँग किनबेच गर्दाखेरि मैले धेरै पैसा दिएँ मेरो फिर्ता पाएन भन्ने अवस्था अथवा उसले यति किलो लिएको थियो भन्ने कुरा हाम्रो फुल्ली यो क्षेत्र सिसी क्यामेराले हामीले गर्छौँ। त्यसरी हाम्रो प्राइभेट बजार भएको हुनाले सेक्युरिटी गार्डको हाम्रो आफ्नै खालको व्यवस्थापन गरेका छौँ। व्यवसायी र उपभोक्तालाई कुनै पनि समस्या परे तुरुन्त इमिडिएटली व्यवस्थापनले त्यहाँ चाहिँ तुरुन्त आएर उसको समस्याको समाधान गर्न उनीहरू तत्पर रहन्छन्, किनभने यो एउटा प्राइभेट हो र पहुँच व्यवसायीलाई परेको पहुँच तुरुन्त यहाँको व्यवस्थापनसँग र व्यवसायीसँग राखेर छलफल गर्न सक्ने क्षमता यो बजारभित्र भएको कारणले पनि यहाँ व्यवसायीहरूलाई धेरै कुराहरूको सुविधा छ भन्ने मलाई लाग्दछ। हामीले पहिला व्यवसायीहरूलाई मात्रै पनि बिक्री गर्ने भनेका थियौँ। तरकारी व्यवसाय गर्ने मान्छे भनेको निम्नवर्गीय र मध्यमवर्गीय मात्रै हो, उच्च स्तरीय वर्गले बिक्री गर्दैन। 2000को तरकारी यहाँबाट दुईवटा झोलामा बोकेर जान्छ, उसले पुलमुनि बसेर हुन्छ कि अलिकति सार्वजनिक ठाउँमा बसेर हुन्छ कि किराना पसलको छेउमा राखेर हुन्छ कि उसले त्यो स्तरमा बिक्री गर्ने भएको हुनाले उनीहरूलाई एक प्रकारको छ। र बेलुकी पख 2 बजे पछाडि हामीले जसले 1 किलोभन्दा बढी 5 किलो एक ढकसम्म सामान लान पाउने मान्छेहरूले डाइरेक्ट उपभोक्ताले पनि लान पाइरहेको छ बेलुकी पख।
बल्खुको तरकारी बजारको अवस्थाको जानकारीपछि अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम गरिएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यस्तै कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। आज पनि हामी तपाईँलाई साउथ कोरियन कम्पनी सेराजोनका विभिन्न उत्पादनहरूमध्येको अटोमेटिक थर्मल र पोर्टेबल थर्मल मसाजर देखाउँदैछौँ। यो मेसिनले कसरी काम गर्छ त अनि यसको बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
विशेष गरी सेराजिम कम्पनीको थर्मल मसाजर भनेर यो एउटा अटोमेटिक थर्मल मसाजर हो र हाम्रो अर्को चाहिँ पोर्टेबल थर्मल मसाजर भनेर म्यानुअल मेसिन छ। र हामीले चाहिँ यी दुई किसिमका प्रोडक्टहरूको चाहिँ हाम्रो यहाँ आउने आमा बुवाहरूलाई प्रयोग गराइरहेका छौँ। र यो चाहिँ अटोमेटिक थर्मल मसाजर जुन चाहिँ हामीले एउटा रिमोट कन्ट्रोलको माध्यमबाट यसलाई हामीले चलाउने गर्छौँ। यो चाहिँ हाम्रो शरीरमा आफै चल्छ, हामीले यसलाई सार्नु ओर्नु पर्दैन। यो चाहिँ अटोमेटिक थर्मल मसाजर हो र यसले सुरुमा हाम्रो स्पाइनको स्क्यानिङ गरेर कहाँ कहाँ रोकिनुपर्छ अड्किनुपर्छ भनेर हाम्रो शरीरमा चाहिँ अकुप्रेसर पोइन्टहरू र यसको मसाज क्षेत्रहरू चाहिँ आफै निर्धारण गर्छ। यसले चाहिँ विशेष गरी हाम्रो शारीरिक पीडाहरूलाई, दुखाइहरूलाई कम गराउनको लागि मद्दत गर्छ। नसाहरू च्यापिनाले, खुम्चिनाले, हर्मोनको गडबडीहरूलाई ब्यालेन्समा ल्याउनको लागि सहयोग गर्छ। अनि त्यसै गरी हाम्रो ब्लड सर्कुलेसनलाई राम्रो गर्छ। हाम्रो यो मेसिन प्रयोग गर्ने पोइन्टहरू जस्तै हामीले अब 1 नम्बर भनेर यो कम्मरमा राख्छौँ, 2 भनेर माथि राख्छौँ, 3 भनेर यो भागमा, 4 भनेर यो भागमा पोइन्ट बाई पोइन्ट गरेर राख्छौँ। अनि फेरि 9 भनेर फेरि कम्मरमा राख्छौँ, फेरि अलि तल तल गर्छौँ, 13 14 भनेर चाहिँ यो पेटमा गर्छौँ। हाम्रो यो 15 पोइन्टको बेसिक थेरापी भनिन्छ। यो नर्मल्ली हाम्रो चाहिँ होल बडीलाई फाइदा पुर्याउने हाम्रो चाहिँ व्यायाम गर्ने एउटा पोइन्टहरू हो। स्पाइनल नर्भ एनालाइसिसकै आधारमा हामीले यो सेराजिमको तातो व्यायाम गराउँछौँ।
यो चाहिँ अटोमेटिक थर्मल मसाजर हो र यसले सुरुमा हाम्रो स्पाइनको स्क्यानिङ गरेर कहाँ कहाँ रोकिनुपर्छ अड्किनुपर्छ भनेर हाम्रो शरीरमा चाहिँ अकुप्रेसर पोइन्टहरू र यसको मसाज क्षेत्रहरू चाहिँ आफै निर्धारण गर्छ र त्यही अनुसार चाहिँ हामीले यो मेसिन प्रयोग गराउँछौँ। हाम्रो चाहिँ यहाँ मुनि इन्टरनल प्रोजेक्टर हुन्छ। इन्टरनल प्रोजेक्टरले चाहिँ हाम्रो मेरुदण्डको मसाज गर्छ, हाम्रो मेरुदण्डलाई राम्रो गर्ने। हाम्रो चाहिँ spine is the root of man body भनिन्छ, मानव शरीरको जरा मेरुदण्डलाई चाहिँ त्यो तलको हाम्रो इन्टरनल प्रोजेक्टरले राम्रो गर्छ र यसलाई एक्सटर्नल प्रोजेक्टर अथवा यसमा चाहिँ तीनवटा बल्ब भएको कारणले यसलाई थ्री बल्ब पनि भनिन्छ। र यो चाहिँ हामीले जहाँ हामीले इन्टरनल प्रोजेक्टरले जहाँ भ्याउँदैन त्यस्तो ठाउँमा हामीले यसलाई प्रयोग गर्छौँ। जस्तै हाम्रो टन्सिल, थाइरोइडहरू त्यस्तो समस्या छ भने हामीले यसरी घाँटीमा राख्न सक्छौँ। यसै गरी शरीरको विभिन्न भागमा मसाज गर्न सक्छौँ। जोइन्ट पेनहरू छ भने जोइनहरूमा हामीले राख्न सक्छौँ। हाम्रो प्रब्लम अनुसार हामीले यसलाई चाहिँ विभिन्न ठाउँमा राख्न सक्छौँ। यो अटोमेटिक मेसिन चाहिँ हाम्रो 2,37,000 हो यसको मूल्य र हाम्रो म्यानुअल मेसिन चाहिँ 1,03,000 पर्छ। र यो मेसिन चाहिँ जसले प्रयोग गर्नुहुन्छ, जसलाई मेसिन प्रयोग गर्दा फाइदा राम्रो लाग्छ, यो घरमा भयो भने सबै परिवारले प्रयोग गर्न मिल्छ भनेर त्यस्तो लान चाहनेहरूले मात्रै लानुहुन्छ। काठमाडौँमा चाहिँ यहाँ तिनकुने भयो, ग्वारको भयो, अनि त्यस पछाडि कलङ्की, वसुन्धरा, जोरपाटी, भक्तपुर, बनेपा, पोखरा भयो, अनि त्यस्तै गरी बागलुङमा पनि छ, अनि चितवनमा छ। नेपालको चाहिँ 24वटा ठाउँमा हाम्रो यो सेराजिमको शाखाहरू चाहिँ विस्तार भएका छन्। हाम्रो चाहिँ 32वटा बेड भएको कारणले गर्दा हामीले 16 ग्रुपलाई गराउँछौँ होइन, 16 ब्याचलाई 512 जना हुन आउँछ। त्योभन्दा बढी कहिलेकाहीँ अब त्योभन्दा 2-4 जना घटिस हुन सक्नुहुन्छ। हामीले डेली लगभग 500 जनाभन्दा बढी आमा बुवाहरूलाई, सेवाग्राहीहरूलाई चाहिँ यसको निःशुल्क सेवा दिन्छौँ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बिहिबारको सुन चाँदीको मूल्यको। दुई दिनदेखि स्थिर रहेको सुनको मूल्य बिहिबार भने तोलामा एकैपटक 400 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावाल सुन तोलाको 55,600 र तेजाबी सुन तोलाको 55,350 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी पनि तोलामा एकैपटक 25 रुपियाँले बढेर 780 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ बिहिबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी आइतबार फेरि बजार सम्बन्धी विविध जानकारी सहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।